मैले पनि नराम्रो भनेको छु, मलाई थाहा छ, उसले पनि नराम्रो भनेको छ, मलाई थाहा, उसलाई पनि थाहा छ। सधैँ झगडा गरेको एउटै रिलेसनसिप अलिकति
छोड्छु भने छोड्न सकिँदैन होइन।
साथीलाई पो गाह्रो भएछ हो।
धेरै गाह्रो छ। 8-9 महिना भयो रिलेसनसिपमा बसेको, कसरी भन्नु?
त्यो झगडा परेको बेला चाहिँ ब्रेकअप यो त्यो भने हो उसले होइन, सायद उहाँले पनि भन्नु होला, तर आज यसरी माया पाउँदा
होइन, मैले पनि नराम्रो भनेको छु, मलाई थाहा छ, उसले पनि नराम्रो भनेको छ, मलाई थाहा, उसलाई पनि थाहा छ। सधैँ झगडा गरेको एउटै रिलेसनसिप अलिकति सधैँ झगडा गरेको रिलेसनसिप टिक्दैन। आफूले आफूले बुझ्नु पऱ्यो, ऊ पनि बाहिर छ, म पनि बाहिर छ, बस्नु अब त्यो टाइम मिल्दैन। टाइम नमिले पनि मैले 24 घन्टामा 20 घन्टा कलमै राखिदिन्छु कि दाजु। त्यति गर्दा पनि चित्त बुझ्दैन भने मैले के गर्नु पऱ्यो भन्नु? 20 घन्टा मैले काम गरेको ठाउँमा पनि त्यत्तिकै कलमा राखिदिन्छु कि त्यत्तिकै छोडिदिन्छु। त्यति गर्दा पनि कोसँग बोलिस् कोसँग गइस् भन्दाखेरि कसरी बस्नु सक्छ? माया नगरेर त होइन, माया त धेरै लाग्छ, तर बुझ्ने कोसिस चाहिँ गर्दैन त म कसरी बस्छु?
लङ डिस्टेन्समा यही प्रब्लमहरू हुन्छ। र अब भाइ यस्तो हुनुहुन्छ भनेपछि बहिनी अलिक सानो एजको हुनुहुन्छ, सो तपाईँहरू अलिकति इमेच्योर भएर हो। कस्तो हुन्छ भन्दाखेरि दुईजना जब गर्नुहुन्छ एन्ड सिज फ्रम जापान, जापानसँग त यहाँको टाइम त टोटली फरक छ होइन, त्यो टाइम 5 घन्टाको फरक छ।
5 र 5 घन्टाको।
त्यसैले गर्दाखेरि त्यो आफ्नो टाइममा सब थोक हुँदैन होइन, मान्छेहरू चाहिँ रेस्ट पनि हुन्छ, हरेक कुरा हुन्छ। सो बहिनी है, त्यो कुरो चाहिँ बहिनीले बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ। यहाँ धेरैजनाको रिलेसन हामी त्यही देखिरहेको छौँ। अनि कस्तो सोच्छ भने मान्छेहरूले, चाहे बुढा होस् चाहे बुढी होस् चाहे गर्लफ्रेन्ड चाहे मैले भनेको बेला चाहिँ ठ्याक्क फोन उठाउनै पर्यो, भिडियो कल गरेको बेला भिडियो कल उठाउनै पर्यो, भिडियो कल गरेको बेला भिडियो उठाएन भने किन उठाएको भिडियो कल, के प्रब्लम भयो होइन। तपाईँलाई उता मान्छे हगिरहेको हुन्छ के गरेर हुन्छ उता थाहा हुँदैन, उठाउनै पर्यो।
उठाउनै भयो।
उठायो भने सक्यो अनि एउटा क्वेसन, त्यसपछि अर्को क्वेसन, अनि एन्सर सही दिएर आउँछ, अर्को क्वेसन, अर्को क्वेसन।
आफूले जति बुझ्ने कोसिस गरे पनि बुझ्न नआउँछ।
अनि भाइलाई यस्तै यसरी आँसु झर्ने गरी मन दुख्छ। त्यो भएको हुनाले गर्दाखेरि सबैले बुझ्नुपर्छ है। सबभन्दा ठुलो कुरो भनेको ट्रस्ट हो होइन, विश्वास। ल गर्नु मलाई खुसी लाग्यो, अब तपाईँहरूको पक्का राम्रो हुनेछ। यो म्यासेजले, यो भिडियोले उहाँको भाइको रियालिटी के।